ल हेर्नु त अनुहार कोमला।
पौडी सानो धेरै के अरे अझ ठुला भयो के।
लेखका हामी केटाकेटी।
कोहिलो भित्र स्कुल छ, चौरीले चलाउन मुस्किल छ।
Hello everybody, welcome to my new video. अहिले चाहिँ म आएको छु गाउँमा। खेतीपातीमा सब मान्छे व्यस्त छन्। ए यो सेरा आदि रोपिसकेका छन् सेरा नि। यो कुहिरोलाई देख्दा चाहिँ एउटा हामीले सानैमा गाउने गीत याद आयो। लेखक हामी केटाकेटी कुहिरोभित्र स्कुल छ। अलिअलि घाम लाउँदैछ र म चाहिँ यो बादल पारी चाहिँ नागडाँडा छ। टावेल लिएर हिँड है काले भाइ, मजाले पौडिन आउँछ।
उडिन्छ नि।
एउटा त 10 फिट छ क्या त्यो त गहिरो चाहिँ। त जान्नस्? जान्नस् होला। उस भएछ कि यो बिरामी भएछ कि, मनको बिरामी छ क्या यो। दारी फाल्ने यो गर्ने त कवीर सिंह जस्तै देखिन्छ।
कपाल छोटो होस् त हेप्पी नराम्रो देख्छ कि है।
बेखयाली में भी तेरा। थोपो छैन?
फोटो छ छोप्नु अहिले कहाँ
त्यही त।
दुई टाइम
तँलाई पौडिन त आउँछ नि,
मलाई आउँछ।
अलिअलि हो नि है।
नपौडेको त तर धेरै त धेरै नै भयो।
त्यही भएर सानोमै मौका मिल्यो भने सानोमै गरौँला क्या हामी है।
पहिला सानोमा पौडिउँला यति जति तिमीलाई उछर्न, अनि त्यहाँपछि तिमीलाई ट्युब हालिदिउँला अनि म जान्छु क्या।
अँ अँ ल ल ल। यहीँ माथि देखिने भएको नि हाम्रै घरतिरको बाटो। डेन्जर गएर त यहाँ नि गएर छ, उता त लास्टै छ, फोहोरी छ क्या। अस्ति नै म नभरिँदा नि आएको थिएँ काले, मैले भने नि त यहीँ मलाई डुबाएको थियो म जस्तो अर्को मान्छेलाई डुबाउँछ। 6-7 6 फिट यतै छ होला। सुरु गर। अब चाहिँ पट हान्नुपर्छ नि, ज्याकेट लगाएर गर्नुपर्छ सुरुमा त, आउँदैन मलाई त। ल जा। मान्छे हराएको सूचना। लड्डु यहाँ छोडेर कहाँ गयो गयो हेर त। ल कहाँ गयो होला यो काले? हेर त पानी पर्न लागिसक्यो।
मिक्सर भेटिएन क्या राम्रो, त्यही भएर।
यो ग्रामीण जस्तो बाटो हुन्छ नि, यसमा चाहिँ बसमा हिँड्न लाग्छ कि यो बसमा हिँड्न मजा लाग्छ कि।
मजा
पहिला कहिले आइछस् त नि?
अस्ति आएको।
ल बाटो त के को भन्नु हुने हो र,
कहाँ चाहिँ मेरो त तिमीलाई घर?
उता तल्लो बाटोमा जोडिनुपर्छ यहाँबाट। ऊ त्यो उसको घर मुनि हो के, ठ्याक्कै त्यही तिनको घर मुनि नै हो, बाटो मुनि।
ए यताको बाटो झन् डेन्जरै बिग्रिएर छ क्या।
अब यति मात्रै हो कि काले
यो बाटो यार
म पढेको स्कुल।
लर्रै गएको हो के, दाइले ब्रेक हाने क्या, टोलीमा उडेको कहाँ हो?
ल यहीँ हो, यहीँ हो। ल चट्टिङ यही हो। आन्टी सन्चै हुनुहुन्छ?
अलि हालिदिन्छु है मम्मीलाई पनि छुट्टै अलिकता।
ए यही प्लास्टिकमा हालिदिनु न थोरै खाना यता छोडाउँ न।
गरेको थियो नि।
बट्टार बट्टार बटार्यो बटारो केटाले। यही असार साउनमा घुम्नलाई रमाइलो लाग्छ कि है।
यो
तँलाई कुन समय लाग्छ घुम्न?
म पनि बाटोले गर्दाखेरि चाहिँ यही समय मन पर्छ अझ।
हरियाली हुन्छ नि त।
हरियाली अहिले त बाटो पनि कहीँ सत्य हुन्छ, कहीँ बिग्रेको हुन्छ नि त।
अँ
अनि त्यस्तो मलाई त झन् बिग्रेको बाटो हिँड्न मजा आउँछ किन हो?
खै बिग्रेको बाटो हिँडिरहेछस् नि अहिले त नि, हो कि होइन? तेरो जिन्दगीको बाटो बिग्रिएछ कि छैन?
छैन।
कति राम्रो छ
आजको पार्टी होइन। जस्तै
ओके।
अघि मैले के भनेको थिएँ भने तिमीले एउटा कथा पढे छौ कि छैनौ? हो अङ्कलले?
Oh my God.
Oh my God, के अरे हामी सानै हुँदा बच्चै हुँदा एउटा कथा पढ्थ्यौँ के, लेखक हामी केटाकेटी कुहिराभित्र स्कुल छ,
चौरीले चरा मुस्किल छ, लेख्न मुस्किल छ।
दिन दिन बित्छ पढ्नलाई लेख्न मुस्किल छ, लेखक हामी केटाकेटी।
केटाकेटी कोहिलाभित्र स्कुल छ, चौरीले चलाउन मुस्किल छ, पढ्न ए चौरीले चलाउन दिन जान्छ, पढ्न र लेख्न मुस्किल छ। ए मैले लिन आउनु डर लाग्छ।
म चाहिँ अहिले यता माथि जाँदैछु। खासमा चाहिँ यहाँ चाहिँ ठुलो मामा, माइलो मामा, साइलो मामा, त्योभन्दा माथिको घर हजुरबा हजुरआमा अनि कान्छो मामा। मामाली बस्ती हो मामाली। आमा सन्चै हुनुहुन्छ के अरे? सन्चै छु।
मेरो बाबालाई
छुनै मन लाग्छ क्या माया लाग्यो।
मेरो छोरालाई त म त छुनु मन लाग्यो।
के खानुभयो?
खाएँ बाबा, खाएँ।
के को नचिन्ने हो र होइन आमा? चिन्छन् कि गर्छन्। आरू फले छैन अहिले?
आज नफल्यो नफल्यो।
सन्चै हुनुहुन्छ के अरे बा?
हजुर आज कता हो त नि?
यत्तिकै घुमघाम।
घुमघाम के थियो काम?
अँ केही पनि थिएन। कुरो मिल्छ के अरे नि होइन?
कतिखेर आयो के खायो?
केही नि खाएको छैन।
केही नि खाएको छैन मेरो बाबुले, केही नि।
माइजूले भात पकाइछ त्यहीँ खाने हो।
हस्
चिया पकाउँछ है, चिया आमाले ल्याएर आयो, चियामा तताउँछ है, ल तताउनु।
ल तताउनु।
म खान्न के अरे
यहाँको बिउ अरू कन्त अरू कन्त अरू अन्त अन्त कहाँ रोप्ने अरे? टन्नै रह्यो त बिउ त।
तलको हो त नि।
तललाई नि हो।
उता फक्रीलाई आधा गरौँ, यहाँलाई आधा गरौँ।
ए आहा हेर्न आएको बाबु हेरिदेऊ त भन्नु पर्यो आमा।
नभन्नु त।
ए हेर्न मन लाग्यो, हेर्न
हेर्दिनँ त्यति भनेको।
वर्ष गर्नु
टाढाबाट आएको रहेछ यो केटो, इलामतिरबाट आएको रहेछ, झापातिरबाट।
चिनिकन
कठैले
हेरिकन बाबालाई चिन्नुभयो भन्ने क्या
खै चिने छैन जस्तो छ, चिन्नु भन्न जस्तो लाग्यो मलाई त।
हो त नि। के
मलाई चिन्नु भन बा। ल हेर्नु त अनुहार को हुम्ला।
पौरी सानो धेरै के अरे अलिक ठुला भयो के अरे, अहिले त ठुलो भयो, ठुलो भयो। कसको छोरा रे?
नानीको छोरो ठुलो चाहिँ।
नानी कहाँ गएको थियो त
पोखरा बस्छु नि त, घर आएको थिएँ बेलुका।
ए अँ पोखरा।
पढ्नलाई अनि मेरो बाबु त पढ्नलाई पोखरा गएको।
पढ्नलाई पोखरा गएको बा।
ए कति भयो पोखरा गएको भए?
अब आउने जाने हो के अरे बा, पढाइ छ,
कहाँ छ पढाइ, कहाँ पढ, कहाँ पढ?
क्याम्पस पढ्ने हो होइन। 6, 7, 7-8 वर्षै भयो पोखरा गएर पढेको।
ए
17।
पास भयो अब।
दुधालीको चाहिँ हो। मलाई कालो भयो नि हुन्थ्यो के अरे। यो चाहिँ मामा घर, यी बुढा भयो बा, हाम्रो हजुरबा बुढा भइछन्, सधैँ आइराख्ने भए चिन्थे होला के अरे। बेलाउतीको बुटो गाउँ भनेको यही हो केटाहरू, गाउँ भने यही हो, सबै हुन्छ यही बेलाउतीको बुटो। यो के भन्छ का निबुवा निबुवा निउवा यो आरुको बुटो, त्यो पनि आरुको बुटो। मकै फल्छन्, काँक्रा फल्छन्, घिराम्लो फल्छन्, कोदो फल्छन्, तलपट्टि धान फल्छन्, सबै कुरा फल्छन् गाउँमा त। यति साह्रो किनेर खाने छैन नि त गाउँका मान्छेहरू। बेलुकाको 6:30 हुन लागिसकेछ र उता सबै कालो निलो भइसकेर पानी मजाले पर्न खोजेछ। यो भिडियोलाई चाहिँ आज यहीँ अन्त्य हुन्छ। अब फेरि छिटै नै भेटौँला अर्को भिडियोमा। तबसम्मलाई लाइक र सब्सक्राइब गरेर जानुहोला है।